नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। आजको यस अङ्कमा हामी बजारमा यति बेलामा भान्सामा प्रयोग हुने र दैनिक उपभोग्य गर्ने उपभोग्य वस्तुहरूको चर्को मूल्य वृद्धि भएको छ। यसका कारण उपभोक्ताहरू मर्कामा परेका छन्। व्यापारीहरूले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि गरिरहँदा सरकारले भने अनुगमनमा अलिकति सुस्तता देखाएको छ। अनुगमन गर्ने संस्थाहरू च्याउसरी उम्रिँदा पनि यसरी दैनिक रूपमा मूल्य वृद्धि बढिरहँदा उपभोक्ता मर्कामा परिरहेका छन्। बजारमा कस्तो कुन कुन कुरामा चाहिँ दैनिक उपभोग्य सामानमा पनि कुन कुन सामानमा कस्तो मूल्य वृद्धि छ र यसको मर्कामा चाहिँ उपभोक्ताले कस्तो महसुस गरिरहेका छन्, हेरौँ एक रिपोर्ट।
बजारमा तरकारीमा भएको चर्को मूल्य वृद्धि आम उपभोक्ताका लागि टाउको दुखाइ बनिरहेको छ। दैनिक भान्सामा नभई नहुने तरकारीको मूल्य आकाशिएर गोलभेडाको मूल्यमा समेत दोब्बर बढी वृद्धि भई इतिहासमै 150 रुपैयाँ पुग्दा सामाजिक सञ्जालमा समेत यसले दुखदेखि व्यङ्ग्यका रूपमा चर्चा पाएको थियो। तरकारीमा आत्मनिर्भर बन्ने घोषणा गरेको सरकार भने यस्तो अवस्थामा बजारलाई व्यवस्थित मात्र गर्न समेत सफल हुन सकेन। थोक बजार भन्दा धेरै बढी रकममा किनबेच हुँदा समेत सरकारले मूल्य स्वाभाविक बनाउन सकेन। त्यसैले उपभोक्तामा निराशा छाएको छ।
किन्दाखेरि चाहिँ नि के 120 रुपियाँसम्म भन्थ्यो टमाटरको, अनि यो सागपात त चाहिँ नि के हजुरको अलिकति यत्रो मुठा हुन्थ्यो 30 रुपियाँ 40 रुपियाँ भन्थ्यो, यो तिती करेला चाहिँ नि केजीको 80-90 भन्ने भन्थ्यो। अनि यसमा सरकारले त एकदम क्लियर रूपमा अनुगमन गर्नुपर्छ। यसरी चाहिँ लापरवाही रूपमा चाहिँ नि के मूल्याङ्कन गर्न चाहिँ पाइएन, किनकि कुनै पनि चिजहरूको चाहिँ किसानले चाहिँ जति पाउनु पर्ने हो त्यो पाएर चाहिँ नि के हामी खाने उपभोक्ताहरूले पनि त्यही लेभलमा हुनुपर्छ।
मूल्य वृद्धिमा उपभोक्ताको आक्रोशको तारो विक्रेता हुने गरे पनि उनीहरू तरकारी उत्पादन र आयातमा मूल्य वृद्धि हुने गरेको भन्दै मूल्य बढ्दा र घट्दा आफूहरूले लिने फाइदा बराबर रहेको बताउँछन्। प्रतिकूल मौसमका कारण उत्पादनमा कमी आएको र अधिकांश तरकारीहरू भारतबाट आयात गर्नुपर्ने हुँदा बाध्यताले महँगो भएको उनीहरूको बुझाइ छ।
मात्रामा त इन्डियाबाट आउने होइन, बिचमा इलेक्सन भएर बोर्डर पनि सिल भएको थियो होइन, त्यही कारणले गर्दा अहिले वृद्धि भएर आएको। फेरि एक दुई दिनमा नर्मल रेटमा आउँछ।
गर्दा हो होइन, अब तरकारी कहिले अलिक कम भयो भने, सर्टेज भयो भने महँगो पनि हुन्छ, अब बजारमा अलिक बढी भयो भने सस्तो पनि हुन्छ। त्यस्तै।
कृषि प्रधान देशको परिचय भएको हाम्रो देशमा करिब 65% जनसङ्ख्या अहिले पनि कृषिमै निर्भर छ। तर पनि देशको आन्तरिक उत्पादनले कृषिजन्य वस्तुमा समेत आत्मनिर्भर बन्न नसक्दा वर्षेनी खर्बौंको आयात हुने गरेको छ। नेपालमा उत्पादन हुने काउली, बन्दा लगायतका केही तरकारीमा आत्मनिर्भर भए पनि अधिकांश तरकारीहरू अन्य देशको आयातमा भर पर्नुपर्ने अवस्था छ। आन्तरिक उत्पादनले बजारको माग धान्न नसक्दा तरकारीमा मात्र वार्षिक 14 देखि 16 अर्ब रुपैयाँ बाहिरिने गरेको छ।
प्याज चाहिँ 10% पनि हाम्रो मुलुकले धान्न सक्दैन, 90-95% हामीले परनिर्भरै हुनुपर्छ। त्यस्तै कागती पनि हामीले चाहिँ 90-95% परनिर्भर हुनुपर्छ। अन्य केही अफसिजनल तरकारीहरू, हरियो तरकारी, गोलभेडा, भिन्डी, तिते करेला, काँक्रो जस्ता वस्तुहरू पनि हामीले केही समय अफसिजनल तरकारीहरू पनि खरिद गर्नुपर्छ। फुल तरकारी चाहिँ 14 देखि 16 अर्बसम्मको आयात गर्नु परेको तथ्याङ्क छ।
सरकारले देशलाई तरकारीमा आत्मनिर्भर बनाई आगामी 5 वर्षमा दोब्बर उत्पादन गर्ने नीति आर्थिक वर्षमै घोषणा गरेको हो। घोषणा स्वागतयोग्य भए पनि कार्यान्वयनमा परिणाम नआउँदा त्यसले सरकारको नीतिलाई नै गिज्जाइरहेको छ। देशको करिब 35 लाख हेक्टर जमिन खेतीयोग्य भए पनि करिब 15 लाख हेक्टरमा मात्र सिंचाई सुविधाको पहुँचमा हुनु, खेती गर्न आकाशे पानीको भर पर्नुपर्ने बाध्यता र युवा पुस्ताको कृषि पेसाप्रतिको विकर्षणले तथा वैदेशिक रोजगारी प्रतिको आकर्षणले भएको खेतीयोग्य जमिन समेत बाँझै बस्ने अवस्था छ। यसले कृषि क्षेत्रमा राज्यका तहबाटै केही नमुना काम गर्नुपर्ने र नागरिकमा उत्साह भर्नुपर्ने आवश्यकता देखाएको छ। क्यामेरामा सञ्जय डंगोल र विक्रम शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।
नेपाल कृषि प्रधान मुलुक भए पनि अहिले पनि वार्षिक रूपमा 14 देखि 16 खर्बसम्मको तरकारीहरू आयात हुन्छ। तर नेपालका धेरैजसो जमिनहरू अझै पनि बाँझो नै छन्। श्रम शक्तिमा ह्रास आउनु र सिंचाईका समस्या अझै पनि अभाव हुनु यसको मुख्य समस्या हो र प्राकृतिक विपदलाई पनि यो मूल्य वृद्धिलाई अहिले पछिल्लो समय यसको कारक तत्त्वको रूपमा जोडिरहँदा यसरी दैनिक उपभोग्य सामानमा नै मूल्य वृद्धि चर्को हुन थालिसकेपछि अब उपभोक्ता मर्कामा परेका छन् र सरकारको निर्माण।
भइसकेपछि अब यस्ता बेला बेलामा हुने जो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि हुने मूल्यवृद्धि, नाकाबन्दीका धेरै यस्ता आन्दोलनहरूका कारणले गर्दा मूल्यवृद्धिको मर्का खेपेका जनताहरूले जे अपेक्षा गरेका थिए त्यो पाइरहेका छैनन्। र अब बेला बेलामा हुन्छ अनुगमन पनि बजारमा, तर त्यसले निरन्तरता नपाउँदाखेरि जो बिचौलियाको समस्या छ, व्यापारीहरूले मन लाग्दै मूल्यवृद्धि गर्ने जो समस्या छ त्यसलाई चाहिँ अझै पनि निर्मूल पार्न सकिरहेको छैन। के छ त बजारमा कुन कुन तरकारी वा दैनिक उपभोग्य वस्तुमा चाहिँ मूल्यवृद्धि भएको छ र यो मर्कालाई चाहिँ किसानले कसरी लिएका छन्, अब यसलाई निर्मूल पार्नका लागि के गर्नुपर्छ, के कस्तो प्रतिक्रिया दिएका छन्, अब हामी यहाँहरूलाई सो प्रतिक्रिया राख्छौँ र छोटो विश्राम पनि लिनेछौँ।
दर्शकवृन्द, यति बेला बजारमा दैनिक उपभोग गर्ने उपभोग्य वस्तुहरूको मूल्य वृद्धि बढिरहेको जनगुनासो आइरहेको छ र यस समयमा तरकारीको मूल्य वृद्धि उच्च रहेको जनगुनासो आइरहँदा आज हामी काठमाडौँ उपत्यकाको अति व्यस्त बजार असन बजारमा आएका छौँ र असन बजारमा किनमेल गर्न आउने जुन खाद्यान्न तरकारी लगायत विभिन्न उपभोग्य वस्तुहरू किनमेल गर्न आउनुहुने चाहिँ हामी ग्राहकसँग सर्वसाधारणसँग कुराकानी गर्नेछौँ र तरकारीको मूल्य बढेसँगै खाद्यान्नको मूल्यको अवस्था कस्तो रहेको छ भनेर आज हामी कुराकानी गर्नेछौँ। त्यही भएर भित्रभित्र पस्नु भयो क्या हो? यो चना चाहिँ कसरी हो नि?
यसको 160 हो हजुर।
160। अनि अरू यो
ऊहरू यो भटमास हो, कालो भटमास।
भटमास, कालो भटमास भन्यो, यसको 180 उठ्यो त्यसको।
हजुर 180 रुपियाँ हो।
हजुर, 180।
अनि यो चाहिँ 2-4 दिनदेखि चाहिँ मूल्य बढेको भनेर भन्छ नि यो दालहरूको होइन, चामलहरूको, के हो तपाईँलाई के लाग्छ?
हजुर, अब बढिरहेछ, अब हरेक सामानको सबै बढिरहेछ
हो, कति जति चाहिँ बढेको होला अहिले?
अहिले। त्यस्तै हो सबैको, अब 10, 15, 20, 25 रुपियाँ त्यस्तै बढिरहेछ।
किलोमा 10-15 रुपियाँ बढेको छ हो।
हजुर,
अनि तपाईँहरूले चाहिँ अहिले यो दाल चाहिँ कसरी बेचिरहनु भएको छ? जस्तो अब रहरको दाल, मसुरोको दालहरू पनि पाइन्छ नि होइन?
रहरको कुनै 150, 140, 150मा बेचिरहेको छु।
जस्तो 3 महिना अगाडि चाहिँ तपाईँहरूले कसरी बेच्नुहुन्थ्यो र अहिले कसरी छ भाउ चाहिँ दालहरूको?
3 महिना अगाडि रहरको दाल 130 थियो, अहिले 150 पुगिरहेको छु। 10-12 दिन भयो रहरको दाल।
हजुर, अनि मसुरोको दालहरू चाहिँ?
मस्को दाल त्यस्तै 90, अब दुई थरीको छ, दुई आइटमको, सानो चाहिँ 120, ठुलो 100।
हजुर, जस्तो चामल पनि बेच्नुहुन्छ तपाईँहरूले?
चामल बेचिरहेको छु।
हजुर, कसरी छ चामल चाहिँ? कस्तो कस्तो चामल कसरी छ नि बोराको?
ताइचिन चामल छ, ताइचिन चामल केजीको 120,
केजीको? भनेपछि तपाईँहरू केजीको हिसाबले बेच्नुहुन्छ, बोरा जाँदैन यहाँ?
केजीको 100। हजुर, बोरा जाँदैन अब हरेक सामान केजी।
हजुर, ताइचुङ चामल पहिला कति थियो त?
पहिला त्यस्तै 90 थियो, अहिले बढिरहेको छ।
भनेपछि अहिले कति भयो?
अहिले 120 छ अहिले।
भनेपछि 30 रुपियाँ केजीको बढ्यो होइन?
30 30
यो तपाईँहरूलाई के लाग्छ यो भाउ चाहिँ किन यसरी 81 चाहिँ यति धेरै बढ्यो? केजीमा 30 रुपियाँ 40 रुपियाँ भनेपछि त धेरै हो नि होइन र?
धेरै हो। अब के भनौँ, अब उयो बढेर आउँछ हरेक सामानको, सबै सामानहरू बढेर आउँछ अब के।
सर
तरकारी खाद्यान्नले चाहिँ के पनि बढेको छैन, दाल अलिअलि बढेको छ, त्यो 10% जति बढेको छ।
हजुर, कति जति बढ्यो?
हाम्रो त अरू त्यति खास बढेको छैन।
चामलहरू पनि राख्नुहुन्छ?
चामलहरू पनि छ, चामलहरूमा भाउ के पनि बढेको छैन, खाद्यान्नको त के पनि बढेको छैन। त्यो मान्छे तेल त हामीले बेच्दैन, तर तेलको पनि भाउ बढेको छैन।
तेलहरूमा पनि बढेको भन्ने कुरा। दालहरू चाहिँ कुन कुन दालमा बढेको हो
त्यो दाल चाहिँ सबैमा बढेको छ।
सबै भन्नाले? र पहिला 3 महिना अगाडि कस्तो भाउ थियो र अहिले?
मुसुरो रहर होइन, अहिले यो इन्डियाको चुनावले गर्दा सामान आएको छैन कि, अनि अलिक महँगो भएको छ।
अनि जस्तो कि व्यापारीहरूले चाहिँ मन पर्ने तरिकाले पनि बढाएको कुराहरू आइरहेको छ।
खै हामीले असनमा त त्यस्तो गर्दैन, हामी सानो व्यापारी हो, हामी खुद्रा व्यापारी हो होइन। असनकोले चाहिँ त्यस्तो गर्दैन, अरूले गर्यो भने थाहा छैन हामीलाई। ठुल्ठुलो व्यापारीले गर्ला, सामान लुकाउने सुकाउने, हामीले के सामान लुकाउने, आधा किलो 1 किलो 2 किलो किन्न आउँछ।
आउँदाखेरि यस्तो पसलहरू
हामीले देखाउँछ, सबै देखाउँछ। हामीले किन्ने भएको पनि हामी कहाँ बिल हुन्छ होइन, अनि सबै हुन्छ हामी कहाँ। हामी डराउनु पर्ने केही छैन। हामीले कतिमा किनेको कतिमा त्यो लिएको, अनि मान्छे कस्टमरले पनि त हेर्छ नि, महँगो भने त तिर्दैन नि त, कस्टमरहरू पनि त चलाएको छ नि त।
मुङको गेडा लिन आएको।
दालहरू लिन आउनुभएको?
हजुर
अनि कस्तो पाउनुभयो त बजार भाउ अहिले?
हजुर, अब यस्तै छ, ठिकै छ, जहाँ बुझे नि त्यस्तै छ, राम्रै त होला भनौँ अब।
हजुर, अनि अहिले चाहिँ महँगो भयो जस्तो तरकारीको भाउहरू पनि
महँगी एकदमै एकदमै
हजुर,
एकदमै महँगो।
महँगो भएको छ नानी, एकदम एकदम महँगो छ।
तरकारी एकदम महँगो छ भन्नु होला अहिले है। यो सिजनमा महँगो हुने सिजन पनि होइन, अहिले तराईको बल्ल आउने सिजन हो, रोपाइँ भएको छैन। तर अब के कारणले हो एकदमै महँगो छ भन्नु होला। तरकारीहरू त हद्दै महँगो छ। अब यो चिज त भन्नु होला अब हामी दैनिकी किन्ने चिज होइन यो खास भन्ने हो भने, तर यो त अब ठिकै ठिकै जस्तो छ हेर्नुहोस्, तर तरकारीको भाउ त हद्दै महँगो छ, किनेर खान नसक्ने।
हजुर, जस्तो हजुर दाल चामलहरूमा तेलहरूमा पनि चाहिँ वृद्धि भएको छ भन्छ नि।
हजुर, यो वृद्धि त अब भएको छ भन्नु होला, अब कसलाई भन्न जाने भन्नुहोस् न। हामी अब चाहिएको छ किन्न आउँछौँ, अब यति भन्नुहुन्छ उहाँहरूले, होला भन्नु पऱ्यो, त्यसको पसलको त्यो पसलको सबैको एउटै भाउ गरिदिनुहुन्छ, उहाँहरूको सल्लाह पनि होला, अब महँगो होला, कसरी जान्ने खाने?
अब केही महँगो त इन्डियाको निर्वाचनले पनि भएको छ है यो चाहिँ, यो मार्केटलाई।
हजुर, अनि सुन्नु न सर, जस्तो तपाईँसँग कुरा गरौँ, जस्तो अनुगमन हुनुपर्ने हो नि होइन, यति बेला तरकारीहरू पनि महँगो छ।
अनुगमन त छैन, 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 छैन।
हजुर, के भन्नुहुन्छ त यस विषयमा? जस्तो
अनुगमन गर्नुपर्ने भन्छु नि, सरकारले गर्नुपर्ने नै हो नि त्यो त, उसको कर्तव्य नै हो।
गर्नुपर्छ, यो त सरकारले गर्नुपर्ने चिज हो नि भन्नु होला। यो त जिम्मेवार भएर बसेको सरकारले कहीँ पनि गर्दैन, केही पनि हेर्दैन, उसले आफ्नो मात्रै स्वार्थ जस्तो छ भन्नु होला, आफन्त मात्रै छ त्यसमा।
अब सरकार भनेर पनि सरकारसँग मेन पावर पनि छैन होला है। अब हामीले सरकार भनेर निरपेक्ष रूपमा भन्न पनि भएन, मेन पावर पनि छैन होला, तर गर्नुपर्ने हो।
होइन, मेन पावर त आफूले पनि दिनु पऱ्यो नि, मेन पावर भनेको किन नहुने? आफ्नो आफ्नो क्षेत्रबाट यो यो ठाउँमा यो यो काम गर, यस्तो यस्तो गर, रेट राखौँ भन्नु पऱ्यो नि सरकारले। जिम्मा लिएको सरकारले गर्नु पऱ्यो नि, भनेर मात्रै मुखले मात्रै भनेर हुन्छ र? उसले त केही काम त गर्नु पऱ्यो नि हाम्रो लागि। सरकारले देशको लागि हामीले सरकारमा पठाएको पनि त हामीले हो। भोलि केही होला, सुख शान्ति होला, सबै कुरा मिलाउनु होला, हामीलाई पनि एउटा भन्नु होला, एउटा मेलम्चीको पानी अहिले 25 वर्षसम्म पनि नआएर फेरि हेर्नुहोस्, त्यस पछाडि हेर्नु अहिले आएर फेरि 2 वर्ष पछाडि धकेलियो। के कारणले धकेलियो त? के भयो त्यहाँ, के पुगेन? यिनीहरूलाई बजेट पुगेको छैन हेर्नुहोस्। अनि त्यो सबै अर्थमन्त्री भएर सक्ने नै मेलम्ची यस्तो यस्तो चिजमा हो नि,
त्यो त अब मेलम्चीको कुरो उहाँले सोध्नु भएकै छैन।
सबै कुराहरू भयो नि त।
सबै समेटियो नि त भन्नु होला। अब हामी कति अन्धकारमा बस्यौँ, अहिले बत्ती पुग्ने रहेछ नि हेर्नुहोस्, बत्ती नहुने रहेछ त, गरे नहुने के रहेछ र? सरकारले अलिकति भन्नु होला जिम्मेवार लिएर अलिकति मान्छेलाई अनुगमन गरेर यो यो काम तिमीहरूले गर्नुपर्छ है, यो यो ठाउँबाट तपाईँहरूले गर्नुपर्छ भनेर भन्ने हो भने केही न केही जनसङ्ख्या अलिकति डराउँथ्यो नि। अहिले एकदम छाडा पनि छ हजुर, यो कसैको पनि नियम छैन, कानुन छैन, त्यस्तो भएको छ कि।
मूल्य चाहिँ उच्च भएको छ नि अहिले होइन, तपाईँले त अब दैनिक किनिरहनुहुन्छ, अनि कतिको बढेको रहेछ?
हजुर हजुर हो, हजुर। धेरै बढेको छ अहिले त, अनि डबलै भएछ।
हो।
हो,
अनि जस्तो खाद्यान्नको कुरा गरौँ न, खाद्यान्न दाल चिनी चामलहरूको चाहिँ के छ?
अहिले सबैको भाउ बढिरहेछ। हजुर,
हजुर, 2-3 महिना अगाडि कतिसम्ममा लानुहुन्छ त्यो यहाँहरूले दाल?
त्यति त याद हुँदैन, त्यही हो।
हजुर, अनि जस्तो कि सरकारले अनुगमन गर्नुपर्ने, बजार भाउ कस्तो छ त्यसलाई चाहिँ उच्च भयो भने नियन्त्रण गर्नुपर्ने होइन, यसमा चाहिँ के भन्नुहुन्छ सरकारले गरेको छ?
त्यही हामीलाई अब गाह्रो भइरहेछ नि त। हामी अब कोठा भाडामा बस्ने हो होइन, अब यसरी किनेर अब कमाइ मान्छेको अब खानुतिनो हुन्छ होइन, त्यो कारणले अनि गाह्रो भइरहेछ त हामीलाई त।
के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
अब हामीले भनेर केही हुने होइन के अरे होइन।
जे भए नि अब अनुगमन त गर्नु पर्यो नि होइन, बजार भाउ कस्तो छ भनेर।
हजुर हजुर, बजार भाउ त एकदम पहिलाभन्दा एकदम कडा छ, जे कुराको पनि भाउ बढाएको छ होइन।
यहीँ अलि मिलाएर पाउँदो रहेछ।
तपाईँ कहाँबाट आउनु?
म पोखराबाट।
हो, पोखरामा चाहिँ कस्तो हो?
हजुर।
त्यति धेरै मूल्य वृद्धि छैन, काठमाडौँ उपत्यकामा मात्रै हो त?
भन्नाले मलाई त पोखराको भन्दा यहीँ मिलाएर पाउँदो रहेछ भन्ने सम्म आएको, यहीँ मिलाएर पाउँदो रहेछ भन्ने जस्तो लाग्छ।
हजुर, उता चाहिँ कतिको महँगो छ नि?
उता त त्यो दाल चाहिँ अस्ति मैले सोधेर गएको 350को चाहिँ यहाँ 200 गर्दो रहेछ।
हजुर, कुन दाल त्यति?
पिसिएको दाल।
भनेपछि यहाँलाई चाहिँ पोखरा भन्दा यहाँ नै सस्तो लाग्यो?
मलाई नि यहीँ सस्तो लाग्यो।
तरकारीको मूल्य तपाईँ त सधैँभरि किनिरहने थाहा हुन्छ होइन, कतिको बढ्या छ के छ तरकारी खाद्यान्नहरूको?
अहिले त एकदमै छ नि, यो त अफ सिजन भएर पनि होला सायद होइन, छ अहिले त। पहिले पहिले अब पछि भन्यो भने 50 रुपियाँ किलो त्यस्तोमा आइरहने भने अहिले 100-150 रुपियाँ किलो छ नि त।
हजुर, जस्तो दाल चामल चिनीहरूको पनि कुरा गरौँ न, कतिको बढ्या छ यसमा चाहिँ?
दाल चामल त अब हामीले पहिले 75मै किनिरहेको छौँ भने अहिले पनि 75मै छ चिनी चाहिँ होइन। दालहरू त म एकैचोटि किनिरहेको, एकैचोटि किन्छु, त्यो बेला बेलामा किनिरहन्न कि सिजनमै किनिरहेको छु, अनि त्यो थाहा हुन्न त्यसको चाहिँ।
भनेपछि 100 जस्तो एक केजीमा 30-40 रुपियाँ चाहिँ बढेको भन्ने कुराहरू चाहिँ आइरहेछ नि त।
त्यो त बढेको छ प्राय, उसमा तरकारीमा त बढेकै छ होइन। चामलहरू पनि किन्दाखेरि त 1-2 सय बढेकै हुन्छ प्राय। अब राम्रो
तपाईँले 3 महिना अगाडि किन्दा र अहिले किन्दामा कतिको फरक पाउनु भएको छ त दाल चामल चिनीहरू? तेल?
चिनी त अहिले चाहिँ बढेछ होइन, पहिले चाहिँ अब 75 रुपियाँ किलोमा किनिरहेको थियौँ भने अहिले चाहिँ 80-85 भएको रहेछ।
हजुर, जस्तो यसरी बढिरहँदाखेरि पनि सरकारले अनुगमन टोलीहरू पनि खडा गरेको छ, विभिन्न निकायहरू छ होइन, तर अनुगमन प्रभावकारी भएन भन्ने गुनासो आइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँहरू, के भएको छ?
त्यही हो। हजुर, त्यो त खासै हामीलाई थाहा त हुँदैन होइन, तर पनि अब जुनै पसलमा गयो अरे भने पनि एउटै भाउ भइरहेको हुन्छ क्या, बढेकै हुन्छ। अब अनुगमन गरेको गरेको भए त केही न केही कन्ट्रोल त पक्कै भएको हुनुपर्ने होइन, त्यो त हामीलाई त्यस्तो साह्रो भएको जस्तो चाहिँ लाग्दैन कि।
जस्तो बजार भाउलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्ला त अब?
त्यो त अब सरकारी पक्षमै अलिकति उयो हुनु पर्यो होइन, किनभने अब हामीले बोलेर त केही पनि हुँदैन। हामीले भन्ने बित्तिकै मन लाग्यो किन्नुहोस्, मन नलागे नकिन्नुहोस् भनेर उनीहरूको जवाफै त्यही हुन्छ नि त। उहाँहरूले नै गर्ने हो कि मेन गर्ने चाहिँ, किनभने उहाँहरूले एकचोटि दुईचोटि आएर यसो अलिकति अनुगमन गर्ने, अनि पनि कति केमा भनौँ न कतिमा आइरहेछ कतिमा दिइरहेछ भने त्यो अलिकति रेटहरू गऱ्यो भने त भइहाल्छ नि होइन। त्यो त एकदमै के यो तरकारीहरू मेन त हामीलाई मार परेको तरकारीहरू नै हो क्या मेन चाहिँ। योहरू चाहिँ डेली खाइरहनु पर्ने चिज भयो नि त।
दाल चामल पनि त त्यही नै हो है।
त्यही हो हुन चाहिँ। अब त्यो त अब अलिकति उ गऱ्यो अरे भने कन्सियस भयो भने त एकैचोटि किनिन्छ नि त दालहरू त सिजनमा। अनि यो यस्तो बेला बेलुकामा किनिरहँदैन नि, मलाई थाहा हुँदैन कि यसको त्यसको चाहिँ खास चाहिँ मलाई चाहिँ।
हुन्छ खै सर?
यो भोलि श्राद्ध छ कि श्राद्धको लागि सामान लिन आएको नि।
हजुर, अनि किनमेल गर्दै हुनुहुँदो रहेछ असनमा होइन, अनि अहिले बजार भाउ चाहिँ कस्तो पाउनु भयो त यहाँ?
बजार त चलेको भाउ त्यही हो, चलेको भाउ त्यही हो। बजारमा अब जस्तो चल्छ त्यति दिने त हो नि।
हजुर, त जस्तो पहिला भन्दा चाहिँ अहिले महँगो भयो भन्ने कुरा छ नि त,
पहिलाभन्दा अलिअलि महँगै छ, अलि यसो हेर्दा महँगै लाग्यो मलाई त, महँगै छ।
कतिको महँगो पाउनु भयो यहाँ? हजुर, जस्तो कि अरू तरकारीहरूमा पनि महँगो त छँदैछ।
तरकारी त अहिले त छोइसक्नु छैन, सबै महँगो छ। के गर्नु अब, महँगो भएर खानु परिहाल्छ।
खाद्यान्नको दाल तेल चिनी चामलहरूमा चाहिँ कस्तो?
खै अब दाल तेल चिनी पनि अलिअलि रेट त बढेकै छ है, बढेकै छ अब त पहिलाभन्दा।
हजुर, जस्तो कि अब यसरी रेट बढ्दाखेरि पनि सरकारले चाहिँ खासै ध्यान दिँदैन, मारमा त हामी पर्छौँ नि होइन, सर्वसाधारण मारमा पर्छौँ, कतिको के भन्नुहुन्छ त यसमा चाहिँ, यस विषयमा चाहिँ?
जस्तो महँगो भएर खानु परिहाल्छ, के गर्नु त अब, नखाइकन भएन। महँगो भएर महँगै तिरेर खाने, सस्तो भएर सस्तै तिरेर खाने, हाम्रो त के त
महँगो भयो भने त मार त पर्यो नि त होइन, कमाइ त्यही अनुसार।
मार परेन। अब के गर्नु त, उहाँहरूले पनि महँगै आएको होला नि, त्यत्तिकै उनीहरूले त महँगो त दिएको होइन होला नि। उहाँले महँगो भए हामीले पनि महँगो नै लिनु पर्यो, उहाँले सस्तै दिने त हो नि।
हजुर, जस्तो अब महँगो नियन्त्रण गर्नलाई चाहिँ अनुगमनहरू पनि हुन्छ सरकारको होइन,
अब के गर्ने त अनुगमन खै गर्नुहोस् न त,
अनुगमन भएको छैन, यसमा चाहिँ के भन्नुहुन्छ त?
अनुगमन गर्दै जानु न तपाईँहरूले। फेरि जब भए पनि रेट बढाएर दिनु सक्छ नि व्यापारीहरूले त होइन, व्यापारीहरूले जता पनि रेट बढाएर बेच्नु सक्छ। त्यसले अनुगमन त गर्नु परिहाल्छ नि तपाईँहरूले। कहिले कहिले नराम्रो दिन्छ, कहिले डेट एक्सपायर भएको दिन्छ होइन, यो सबै त्यही त हो नि बजारमा।
कारणै उनीहरूले महँगो बेचेको हुन्छ होइन, मूल्य वृद्धिहरू चाहिँ त्यस्तो महँगो बेचेको हुन्छ उनीहरूले।
जस्तो कि खाद्यान्नहरूमा पनि दालहरू पनि तपाईँहरूले किन्नुहुन्छ होला होइन, आजभन्दा 3 महिना अगाडि र अहिलेको भाउमा कतिको फरक पाउनु भएको?
अहिले निकै नै फरक पाइरहेछ। यो जुन चाहिँ मेन कारण चाहिँ यो इन्डियामा चुनाव भएकै कारणले हो। खाद्यान्न चाहिँ इन्डियामा चुनाव भएकै कारणले गर्दा कम सामान आइरहेछ होइन, त्यही कारणले पनि हामीलाई यहाँ धेरै भाउ बढिरहेछ। जुन स्टक गरेर राख्ने मान्छेहरूले पनि त्यही मौकाको फाइदा उनीहरूले उठाइरहेछ। यो मेन कारण चाहिँ यही हो। स्टक त छ यहाँ यिनीहरूको होइन, तर यो यिनीहरूले बन्द गरे पनि माथि गर्छ, तर यहाँको व्यापारीहरूले धेरै नै त्यो गर्छ, फाइदा उठाउँछ मौका।
हजुर, जस्तो कि यसमा त अब जस्तो अनुगमन त सरकारको हुनु पर्यो नि होइन,
हुनु पर्यो, एकदम राम्रो। हजुर,
त्यो अनुगमनहरू भएको छ कि छैन, यहाँहरूलाई थाहा छ कि छैन, हुनुपर्छ कि पर्दैन त?
एकदमै हुनुपर्छ। यो चाहिँ अनुगमन त हाम्रो चाहिँ यस्तो भने एक महिना महिनामै हुनुपर्ने हो, तर यहाँ त एकचोटि 6 महिनामा एकचोटि यसो गरेको जस्तो गर्छ, त्यसपछि त्यसै हराउँछ। कतिपय डेट स्टार्ट भएको पनि बेचिरहेको हुन्छ, भित्रभित्र धेरै जस्तो घुस खाने कारणले गर्दाखेरि पनि यस्तो भइरहेको हुन्छ यहाँ, त्यस्तै हुन्छ कि।
सरकारलाई के भन्न चाहनुहुन्छ त?
हजुर, सरकारले सबैभन्दा मुख्य, सबभन्दा यो मुख्य सबभन्दा छानबिन गरोस् होइन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
यस्तो महँगो वृद्धिहरूमा उनीहरूले एकदमै सपोर्ट गरेर चाहिँ एकदम त्यो गर्नु पर्यो, अनुसन्धान चाहिँ धेरै गर्नु पर्यो, एकदमै चासो दिनु पर्यो कि जुन ठाउँमा गयो त्यही ठाउँमा एउटा दुइटा के अरे दुई चार पैसा लिएर जुन पायो त्यसैले घुस खाएर अनिखेर हामीहरूलाई महँगो वृद्धि पार्नु भएन। यो चाहिँ कुरा एकदम केयर गर्नु पर्यो सबैले होइन, त्यही हो।
तल गएर दिदीसँग सोध्नुपर्छ। त्यही बाइटहरू भयो क्या सबै। त्यही त अनि यत्रो ल्याएर त होइन, पसलेसँग कुरा गर्दाखेरि पनि त्यही हो, उपभोक्ताहरू पनि त्यही।
जस्तो तपाईँले के लिनुभयो अहिले?
ए मैले त तरकारी च्याउ लिएको हो।
च्याउ लिनुभयो, कसरी लिनुभयो?
हजुर, यो खोइ झोलाको 100 भने है। अब यो हचुवामा हजुरको
हचुवा भरमा।
हचुवा भरमा हजुर
अनि जस्तो नापेर लिनुपर्ने हो नि त होइन?
नापेर लिनु पर्ने हो उहाँहरूको। अब के किसिमको कस्तो किसिमको हो है। अब
जस्तो कि कुरा गरौँ, अहिले मूल्य वृद्धि चाहिँ बजारमा चाहिँ तरकारीको मूल्य वृद्धि भइरहेको छ, सँगसँगै खाद्यान्नहरूको पनि मूल्य वृद्धि भएको छ।
हो हजुर
जस्तो बजेट आउने समय र बजेट आइसकेपछि पनि चाहिँ मूल्य वृद्धि चाहिँ एकदम अधिक रूपमा बढ्ने गर्दछ होइन? र अहिलेको अवस्था कस्तो छ खाद्यान्नको अवस्था चाहिँ?
हजुर, अहिले हजुरको अलि महँगी नै छ तरकारी सब्जीमा त अलि महँगी नै छ। गोलभेडा पनि 130-40 रुपियाँ केजी रे भन्नु त म्याक्सिममै हो तपाईँको अहिले होइन। भाउवृद्धि खासै यो नयाँ सरकार आएर अहिलेको परिस्थितिमा कम छैन हजुर, भाउवृद्धि त माथि नै छ।
खाद्यान्नको चाहिँ कस्तो छ खाद्यान्नको?
खाद्यान्नको पनि महँगै छ हजुर, अहिले महँगै छ।
हजुर, जस्तो कि सरकारले अनुगमन गर्छु भन्छ, तर अनुगमन बजारमा भइरहेको छ, त्यसमा के भन्नुहुन्छ?
ए त्यो त छैन हजुर, त्यो त बिल्कुलै छैन, हामी जनतामा महसुसै छैन। त्यो देखावटी मात्रै हो, खासो खास छैन हजुरको। त्यसमा सबै हजुरको लुकाउने छिपाउने यताउता स्वतन्त्र हिसाबले कुनै पनि व्यवहार भएको छैन सरकारबाट पनि।
हजुर, जस्तो बजार भाउ नियन्त्रण गर्नलाई के गर्नुपर्छ त?
बजार भाउ नियन्त्रण गर्नलाई मुख्य कुरो हजुरको कृषकसँग जे जति उत्पादन भएको चिज हो त्यो बिचको बिचौलियाहरूबाट जोगाउनुपर्छ। अब यो ब्रोकर सिस्टमबाट हजुरको ब्रोकरहरू हुन्छन् नि त, उता अब यो गोलमेडाकै कुरा गर्दाखेरि पनि 30 रुपियाँ 130 रुपियाँ किलो भन्छ, उता किसानले 30 रुपियाँमा मात्रै बिक्री गरे होला है। बिचौलियाले यो दलाली गरेर हजुरको भाउबिक्री महँगो गराएको छ क्या, उनको पेसा नै यही हो, पेसै यस्तै छ हजुरको है। त्यो कारणले कृषक मारमा परिरहेको छ, बिचको बिचौलिया दलाल चाहिँ नि तपाईँको प्रशस्ति बिचमा कमाइरहेका छन् है। अब यो गर्नलाई सरकारले राम्रो स्वच्छ तरिकाले स्वच्छ तवरले अब राम्रो राम्रो व्यक्तिहरू ठाउँमा पुर्याउनु पर्यो। तपाईँको कर्मचारीहरू पनि ठिक ठिक सही ढङ्गको, बिचमा चाहिँ नि तपाईँको पैसाहरूमा नबिक्ने त्यो किसिमको बरु उनीहरूलाई राम्रो पुरस्कारको व्यवस्था गराएर तपाईँको अनुगमन गर्ने टोली एकदम सही हुनु पर्यो। अनुगमन टोलीलाई पनि अर्को अनुगमन टोलीले वाच गर्नु पर्यो क्या, बुझ्नु भएन? नत्र त उही हो फेरि तपाईँको यसो गर्छन्, खल्तीबाट लुकाएर दायाँ बायाँबाट यसो घुसाइदिन्छन् है, उनीहरू मक्ख पर्छन् त्यहाँ तपाईँको ठिक छ ओके भनिदिन्छन् है, यसो यसो छ नानी। अब यो समस्या समाधान हुन गाह्रै छ नानी, यो नेपालीहरूलाई बानी नै परिसक्यो क्या, बुझ्नु भएन? बानी नै परिसक्यो। आय आर्जन गर्ने स्रोतै त्यही भइसक्यो तपाईँको। विकास गर्ने, निर्माण गर्ने, यताउता गर्ने त छोडिदिनुहोस्, त्यो बिचमा खाने उ गर्ने यताउता मोटाउने यस्तै छ हरेक क्षेत्रमा नानी। यो गाह्रै छ यो सुधार्नलाई त। अब सबै कि चाहिँ तपाईँको समूहहरू कमिटीहरू गठन गर्नु पर्यो होइन, उपभोक्ता समिति भने जस्तो बुझ्नु भएन त्यो भने उपभोक्ता समितिमा पनि हरेक पक्षमा नानी यो
उपभोक्ता संरक्षण मञ्चहरू विभिन्न निकायहरू त छ नि।
हो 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 छ छ छ छ उनीहरूले पनि खै अब सम्बन्धित ठाउँमा पुग्या हुँदैन, तपाईँको बिचमा गयौँ भन्छन्, यसो आँखा छारो हाल्छन् हिँड्छन् है, गाह्रै छ। अब हजुरहरू मिडियाले पनि यस विषयमा सोच्नु पर्यो के गर्दा राम्रो हुन्छ, कसरी राम्रो हुन्छ। अब परामर्श लिएर राम्रो विज्ञहरूसँग सरसल्लाह गरेर अब सही मान्छे भने त हजुरको उही सैकडा 5 भेटाउनु नि गाह्रो छ।
अहिले बजारमा चाहिँ खाद्यान्न लगायत विभिन्न तरकारीहरूको पनि बजार भाउ चाहिँ उच्च रहेको छ। विशेष गरेर हामी तरकारीमा छौँ होइन, यो 150 भन्दा पनि 150 भन्दा पनि बढी बढी किलोमा चाहिँ यति महँगी भएको छ र सरकारले अनुगमन गरिरहेको छैन। यस विषयमा चाहिँ के भन्नुहुन्छ अहिले?
होइन, अहिले तरकारीको भाउ एकदमै आकाशिएको अवस्था छ। यो मुख्य कुरा के हो भने सरकारको उपस्थिति असाध्यै न्यून भयो। बजारलाई स्थिर बनाउने काम चाहिँ सरकारको हुन्छ। अब बिचौलियाहरूले खेल्ने मौका पाए, सरकारको त्यसमा हस्तक्षेपकारी भूमिका भएन। अब गोलबेडाकै कुरा गर्नुहुन्छ भने कहिले 20 रुपियाँ किलो हुन्छ, कहिले 120 रुपियाँ किलो हुन्छ, कहिले 150 रुपियाँ किलो हुन्छ। सरकार भनेको के को लागि भन्दा यो बजारलाई स्थिर बनाएर उपभोक्तालाई लाभान्वित गर्ने सरकारको काम हुन्छ। अब 20 रुपियाँ किलो गोलबेडा भएको बेलामा किसान मार्कामा पर्ने, 120 रुपियाँ किलो गोलबेडा भएको अवस्थामा चाहिँ उपभोक्ता मारमा पर्ने र फाइदा कसले लिने त भन्दा दुवै अवस्थामा चाहिँ बिचौलियाले फाइदा लिने। त्यो बिचौलियाको नियन्त्रणको लागि सरकारको अनुगमन र हस्तक्षेप हुनुपर्छ। अनुगमन मात्रैले पनि पुग्दैन। बजारको अवस्था कस्तो छ, तरकारी बजार व्यवस्थापनको विशेष समिति पनि छ, कृषि मन्त्रालय छ, कृषिका कार्यालयहरू छन्। त्यसकारणले बजारको माग के हो र आपूर्ति कसरी भइराखेको छ र हुनुपर्ने भन्ने कुरामा स्वाभाविक भाव वृद्धि, स्वाभाविक भाव घट्ने दुईटै कुराले के गरिरहेछ भने या त उपभोक्ता मार परिरहेछ एउटा, या त किसान मार परिरहेछ। त्यसकारणले सरकारको योजना भएन। चाहे तरकारीको कुरा भन्नुहोस्, चाहे अरू खाद्यान्नको कुरा भन्नुहोस्, सरकारले बजारलाई स्थिर गर्नको लागि जुन काम गर्नुपर्ने थियो त्यो काम नगरेको परिणाम हो यो।
हजुर, जस्तो कि चाडपर्व आउँदाखेरि एउटा देखावटी रूपमा मात्रै अनुगमन गर्ने गरिन्छ र अनुगमनमा भेटिएका कतिलाई कारवाही पनि गरिँदैन होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
यो धेरै वर्ष भयो, हेर्नुहोस्, झनै झनै 5-7 वर्ष 10 वर्ष भइसक्यो। हामीहरू भनिराखेका छौँ सरकारको अनुगमन प्रभावकारी भएन भनिराखेका छौँ, उपभोक्ता कर्मीहरूले पनि भनिराखेका छौँ र मिडियाले पनि यो कुराहरू उठाइराखेका छ। तर पनि सरकारले अहिलेसम्म पनि हामी बारम्बार के भनिराखेका छौँ भने योजनाबद्ध रूपमा बजारमा जानुहोस् र योजनाबद्ध रूपमा कसैले बदमासी गर्नेलाई समात्नुहोस् र उसलाई हदैसम्म कारवाही गर्नुहोस्। अहिले भयो के भने अब कसैको लागि गर्दैन, मिडियाको लागि गर्दैन, उपभोक्तावादी संस्थाहरूले बोल्छन् त्यस कारणले गर्दैन, र मेरो जिम्मेवारी हो, मैले यो पुरा गर्नुपर्छ, मेरो दायित्व उपभोक्ताप्रति छ भन्ने कुरा सरकारको अन्तस्करणबाट आउनु पर्यो। र बिहानै बेलुका चिन्तन के हुनु पर्यो भने यो बजारलाई स्थिर राख्नको लागि र उपभोक्ताको पक्षमा हितमा हुने कुराको लागि सरकारको योजना हुनुपर्नेमा अब अहिले के भइरहेछ भने ल अनुगमन नगरेको धेरै दिन भयो, अनुगमन गर्न जाउँ र अनुगमन गर्न जाउँ, अनुगमन गरिसकेपछि कहाँ जाउँ भन्दा पनि त्यो खालको खासै योजना छैन। कुनै ठाउँमा जाउँ होला, एउटा सानो कुनै गल्ती गरेर मान्छे पनि परिरहेको छ र गम्भीर गल्ती गर्नेहरू पनि छुटिरहेका छन् र जसोसुकै गल्ती भए पनि एकचोटि भेटिसकेपछि कारवाही त गर्नै पर्छ र त्यो कारवाहीमा लचकता देखिन्छ। पहिला कानुन छैन भनिन्थ्यो, अहिले कानुन छ। अहिले अथाह अधिकार आपूर्ति व्यवस्थापन विभागका महानिर्देशकसँग छ, सिडिओसँग भएको अधिकार पनि त्यो ऐनले आपूर्ति व्यवस्था विभागलाई दिइसक्यो। तर पनि खै त कारवाही? र कारवाही पनि कारवाही मात्रै ठुलो कुरा होइन, कारवाहीबाट परिणाम आउनुपर्छ। त्यो परिणाम भनेको के हो भने उपभोक्तालाई राहत। सबै बोलिरहेछ यो उपभोक्ता मार्कामा परिरहेको छ भन्दा अन्ततोगत्वा को त? हामीहरूको काम, हामी सरकारलाई लु है यो समस्या भयो, यो हस्तक्षेप गर्नु पर्यो भन्ने, मिडिया तपाईँहरू जस्तो मिडियाको काम पनि त्यही नै हो, यहाँ यस्तो भइरहेको छ भन्ने हो। सरकारले हामीलाई मिडियालाई दुइटैलाई के देख्यो भने कि हाम्रो त यी चाहिँ हाम्रो गल्तीहरूलाई औँल्याएर हामीलाई बदनाम गर्ने पो भए भन्ने खालको जस्तो मानसिकता भित्री रूपमा रह्यो। यो मानसिकता रहेसम्म विकास हुन सक्दैन, यो क्षेत्रमा उन्नति प्रगति पनि हुन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो कि अब नयाँ बजेट पनि आउने समय भएको छ होइन, यस अवस्थामा पनि अलिकति महँगी चाहिँ बढी नै हुन्छ, किन सर यस्तो यो जुन बजेट आउने समयमा?
अब एउटा यो मानसिक मान्छेको एउटा साइकोलोजिकल कुरा पनि छ। बजेट आइसकेपछि व्यापारीहरूको के छ भने यो मौकामा बढाउने भन्ने जस्तो यो साइकोलोजीको कुरामा अर्को पनि गरौँ। अहिले गोलभेडाको भाउ वृद्धि भएको कुरामा पहिले सामान्य अवस्थामा गोलभेडाको भाउ सबै खुद्रा विक्रेतामा एउटै हुन्थ्यो। हिजो आज यो 4-5 दिनमा के भइरहेको छ भने कसैले 80मा, कसैले 90मा, कसैले 100मा, कसैले 120मा। अब गोलभेडामा यस्तो भएको छ भनेर मिडियामा आउने बित्तिकै हामीले त बढीले पनि हुने रहेछ भन्ने खालको मानसिकता जसरी विकास भएको छ, त्यही कुरा बजेटले के गर्दो रहेछ भने एउटा खालको व्यापारीहरूमा यो ट्रान्जिसन हो भने जस्तो हुँदो रहेछ। त्यस कारणले जम्माखोरी गर्ने होइन, एक दिन पेट्रोलको हुँदैछ आयल निगममा एउटा खालको सुराकी राख्ने, पेट्रोल अलिकति स्टक राख्ने, मूल्य घट्ने बेलामा अघिल्लो दिनदेखि छैन भन्ने यो खालको व्यापारीहरूको चलखेल आफ्नो लागि मात्रै, दुनियाँको लागि होइन, आफ्नो लागि मात्रै गर्ने भावनाले बढाएको छ। र बजेटले के एड्रेस गर्न सक्नुपर्छ भने बजारलाई स्थिरीकरण गर्नको लागि कस्तो खालको संयन्त्र ल्याउने हो, संयन्त्रको कुरा गर्नु पर्यो, हस्तक्षेप कसरी गर्ने भन्ने कुरा गर्नु पर्यो। त्यो हिसाबले एड्रेस गर्न सक्यो भने हुन्छ। र आम व्यापारी वर्गलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने कमसेकम त्यो अब्जस तपाईँहरू नलिनुहोस्। यो पटक तपाईँहरू जुन स्वाभाविक रूपमा बजेटको प्रभाव पर्ने अवस्था होला त्यो देखिन्छ, सबैले बुझ्छ, त्यो बाहेकका अवस्थामा कुनै पनि किसिमको मूल्य वृद्धि नहोस्। हामी अर्को आर्थिक वर्षमा भन्न पाऊँ, कमसेकम यो एउटा ऐतिहासिक वर्ष थियो कि बजेट पछि पनि मूल्य वृद्धि भएन।
हजुर, जस्तो कि सर यो बजार भाउ नियन्त्रण गर्नका लागि चाहिँ के गर्नु पर्यो, अब पहिलो प्राथमिकता के के छ?
पहिलो कुरा व्यापारीहरूमा मैले गल्ती गरेँ भने मलाई कारवाही हुन्छ भन्ने त्यो किसिमको इम्प्रेसन सरकारले व्यापारीहरूमा दिन सक्नु पर्यो। दोस्रो, व्यापारी आफैमा म जिम्मेवार हुनुपर्छ भन्ने भित्री अन्तरात्मादेखि आउनु पर्यो। तेस्रो कुरा, सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु पर्यो, इन्टेलिजेन्स राख्नु पर्यो, बिचौलियाहरूलाई नियन्त्रण गर्न सक्नु पर्यो। यति कुरा भयो भने बजार सच्चिन सक्छ।
विगत केही दिनदेखि हाम्रो खास गरेर दैनिक उपभोग्य वस्तुहरूमा तरकारीको भाउ चाहिँ एकदम आकाशिएको हामी सबैले महसुस गरेका छौँ। र यो चाहिँ के कस्तो कारणले, के कति कारणले गर्दाखेरि यो तरकारीको भाउ यसरी बढेको हो भन्ने सन्दर्भमा चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खास गरेर तरकारी व्यवसायी ढुवानीकर्ताहरूसँग पनि हामीले यो छलफल गर्ने प्रयास गऱ्यौँ र विभिन्न ठाउँहरूमा हामीले अवलोकन पनि गऱ्यौँ त्यहाँको चाहिँ। र यो तरकारी तालिम फलफुल तथा तरकारी विकास समितिबाट तथ्याङ्कहरू पनि तरकारीको आपूर्तिको र मूल्यको, खास गरेर मूल्यको चाहिँ तथ्याङ्कहरू पनि लियौँ। यो यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि तरकारीमा केही तरकारीहरूको मूल्य घटेको पनि छ। खास गरेर अब जस्तो च्याउ, पालुङ्गो, मुला, फर्सी, काँक्रो, रुख कटहर, हरियो लसुन, बोडी जस्ता चिजहरूमा चाहिँ नि केही भाउ प्राइसमा चाहिँ घटेको पनि देखिन्छ भनेदेखि अन्य केही तरकारीहरूमा को मूल्य यो एक हप्तामा चाहिँ स्थिर रहेको पनि पाइयो। र केही तरकारीहरू खास गरेर कागती, खुर्सानी, भिन्डी, अदुवा, गोलभेडा, त्यसै गरेर साग, खुर्सानी, प्याज, स्याउ जस्ता चिजहरूमा चाहिँ नि भाउ खास गरेर मूल्य 30% बढेको पनि पाइएको छ। अब बेसिकल्ली यो तरकारीहरूमा चाहिँ नि मूल्य वृद्धि हुनुको कारणहरूमा चाहिँ अब हामीले हेर्दाखेरि एउटा चाहिँ नि आपूर्तिको मा केही कमी हुने, खास गरेर चाहिँ नि वैदेशिक विदेशबाट आउने आपूर्तिको मात्रा र आन्तरिक स्वदेशबाट हुने आपूर्तिको परिमाणमा चाहिँ खास गरी यो मौसमी अलिकति प्रतिकूलताले गर्दाखेरि, हावाहुरीका आँधीको कारणले गर्दाखेरि केही घटेको पाइन्छ भनेदेखि अर्कातिर चाहिँ नि अब डिमान्ड साइडतिर हेर्ने हो भनेदेखि तरकारीको खपत चाहिँ बढ्दै गएको र आन्तरिक माग तरकारीको चाहिँ बढ्दै गएको पाइन्छ। र यो खास गरी यो आपूर्ति र अब यो सप्लाई र डिमान्डको ग्यापले गर्दा नै अब यो मूल्य अहिले चाहिँ बढीमा बढ्दै गएको चाहिँ देखिएको छ। र तर अहिले पछिल्लो दिनमा हेर्ने हो भनेदेखि फेरि अलिकति भाउ स्थिर भएर घट्न लागेको पनि पाइएको छ, घट्दै गएको पनि भेटिएको छ।
जस्तो कि यो सर तरकारीको भयो, अलिकति खाद्यान्नको पनि कुरा गरेर राखौँ होइन।
हजुर,
खाद्यान्नतिर पनि मूल्य वृद्धि भइरहेको भनेर जनगुनासोहरू आइरहेको छ नि, यसमा के भन्नुहुन्छ? जस्तो अनुगमन सुस्तता भयो, अनुगमन भएन भन्ने जनगुनासोहरू पनि आइरहेछ, यसमा चाहिँ यहाँको विचार के छ?
खाद्यान्नहरूमा चाहिँ अब अलिअलि चाहिँ मूल्य वृद्धि केही समय अगाडिदेखि खास गरेर अब जस्तो पिठो, चामल जस्ता चिजहरूमा चाहिँ नि मूल्य वृद्धि भएको भए तापनि अहिलेको अवस्थामा चाहिँ त्यति धेरै मूल्य वृद्धि भएको जस्तो हामीले भेटेका छैनौँ। तर पनि हामीले अनुगमनको काम, बजारको अनुगमन गर्ने कामहरू चाहिँ नि गरिरहेका छौँ र यो सिलसिलामा चाहिँ हामीले सकेसम्म स्रोतमै गएर खास गरेर चामलका, तेलका उद्योगहरूसँग अथवा उत्पादकहरूसँग पुगेर अथवा आयातकर्ताहरूकहाँ पुगेर अथवा सञ्चयकर्ताहरूमै चाहिँ गएर हामीले अनुगमन गर्ने काम गरिरहेका छौँ।
हजुर, अनि जस्तो कि सर, जस्तो कि खाद्यान्नमा चाहिँ पछिल्लो समय चाहिँ यहाँहरूले कहिले अनुगमन गर्नुभएको थियो?
खाद्यान्नमा चाहिँ अब हामीले खास गरेर अब यो अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि अलिकति गुनासो हामी आएको अवस्थाहरूमा चाहिँ बढी फोकस भएका छौँ। र अहिलेको अवस्थामा चाहिँ अलिकति हाम्रो खाद्यान्नको अब अनुगमन मात्र नगरिकन हामीले अन्य क्षेत्र खास गरेर अब कपडाहरू, त्यसै गरेर गाडीको चाहिँ पाट पूर्जा लगायत विभिन्न क्षेत्रहरूमा पनि हामीले अनुगमन गर्नुपर्ने भएको हुनाले खाद्यान्नमा चाहिँ केही दिनदेखि अलिकति कमी भइरहेको छ। तैपनि हामीले खाद्यान्नमा पनि स्रोत पहिलाएर अनुगमन गर्ने काम चाहिँ गरिरहेका छौँ।
जस्तो कि हामी अलिकति बढी फोकस चाहिँ चाडपर्वलाई लिएर मात्रै गर्छौँ, जस्तो दसैँ तिहारको समयमा मात्रै हामी बढी अलिकति अनुगमनलाई अलि गरेर गर्छौँ होइन, अलि धेरै समयसम्म। तर अरू समय चाहिँ हामीले अनुगमन गरेको खासै त्यति पाउँदैनौँ नि सर, यो कारणहरू चाहिँ के हो? जस्तो यो वर्ष मात्रै कतिपटक चाहिँ अनुगमन विभागबाट अनुगमन भयो त?
त्यो चाहिँ एक हिसाबले ठिकै पनि हो। चाडबाडको बेलामा चाहिँ नि अलिक बढी नै गुनासो आउने भएको कारणले गर्दाखेरि बढी अनुगमनको त्यो एउटा चाहिँ फ्रिक्वेन्सी चाहिँ नि चाडबाडको बेलामा नै हुने गरेको छ। तर पनि अरू बेलामा पनि अब अनुगमन हामीले गर्ने गरेका छौँ। र अहिले खास गरेर हामीले यो कार्तिक महिना पछाडिको अवस्थामा खास गरेर यो नयाँ उपभोक्ता संरक्षण ऐन 2075 जारी भइसके पछाडिको अनुगमन, बजार अनुगमनको अवस्था हेर्ने हो भने करिब 1500वटा फर्महरूको काठमाडौँ उपत्यकाभित्र र बाहिर गएर 1500वटा जति फर्महरूको अनुगमन गरेका छौँ र त्यसमध्ये 119वटा फर्म यो वैशाख महिनासम्म भन्दाखेरि 119वटा फर्महरूको अनुगमन जरिवाना गरेर करिब 32 लाख रुपियाँ चाहिँ हामीले जरिवाना पनि सङ्कलन गरेका छौँ।
हजुर, जस्तो यहाँहरूले चाहिँ जरिवाना पनि यति सङ्कलन गऱ्यौँ भनिरहँदाखेरि जनगुनासो चाहिँ के आइरहेछ भने जब अनुगमन गर्दाखेरि जुन तथ्य भेटिन्छ नि उसलाई चाहिँ कारवाही हुँदैन, त्यही भएर व्यापारीहरूले चाहिँ मनोमानी गरिरहेको अवस्था छ भनेर भनिन्छ नि।
अहिले चाहिँ यो अब वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एउटा अर्ध न्यायिक निकायको रूपमा पनि स्थापित भएको छ। त्यसले गर्दाखेरि हाम्रा चाहिँ निरीक्षण अधिकृतहरूले, विभागबाट खटिनुभएका निरीक्षण अधिकृतहरूले अनुगमनको क्रममा कुनै कसुरहरू भेटिएमा तत्कालै 5,000देखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने ऐनले प्रावधान गरेको छ र त्यही अनुरूप हामीले अनुगमनको क्रममा चाहिँ कुनै कसुर भेटिएमा तत्कालै जरिवाना पनि गरिरहेका छौँ। त्यो चाहिँ जरिवानाको काम पनि भइरहेछ र सँगसँगै अब कहीँ सानोतिनो सुधार गरेर हुने कुरा छ भने त्यस्तो अवस्थामा हामी निर्देशन मात्र पनि दिएका हुन्छौँ। तर जरिवाना गर्ने हो भने बजारमा चाहिँ गइसकेपछि हाम्रा अनुगमन निरीक्षण अधिकृतहरूले चाहिँ नि एकदम हेर्नुहुन्छ, उहाँहरूले सबै कागजपत्रहरू हेरेर कसुर भएको खण्डमा चाहिँ तत्काल जरिवाना गर्नुभएको छ। चाहिँ खास गरेर अब हामीले दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ निर्बाध रूपमा एउटा सप्लाई बजारमा चाहिँ नि आपूर्तिको व्यवस्था निर्बाध रूपमा हुन गयो भनेदेखि पनि मूल्य नियन्त्रण हुन्छ। किनभने खुला बजार व्यवस्थामा मूल्यकोलाई तय गर्ने काम चाहिँ बजारले नै गर्छ, त्यो आपूर्ति व्यवस्थाले नै गर्ने भएको हुनाले हामीले आपूर्ति व्यवस्थालाई चाहिँ सहज तुल्याउन र उपभोक्ताहरूले पनि सहज रूपमा वस्तु अथवा सेवा प्राप्त गर्न सकुन् भन्ने हिसाबले चाहिँ हाम्रो अनुगमन त्यतातिर फोकस हुने गर्छ।
दर्शकवृन्द, यति बेला बजारमा तरकारीको मूल्य उच्च मूल्य वृद्धि भएको छ र तरकारी सँगसँगै खाद्यान्नको अवस्था कस्तो छ भनेर हामीले रिपोर्टिङ गर्ने क्रममा असन लगायत विभिन्न बजारहरूमा चाहिँ गयौँ र तरकारी सँगसँगै खाद्यान्नको पनि मूल्य वृद्धि भइरहेको छ र किलोमा 30 देखि 50 रुपियाँसम्म मूल्य वृद्धि भएको पाइएको छ र यति बजारमा यति धेरै मूल्य वृद्धि हुँदा पनि सरकार यति बेला मौन अवस्थामा बसेको छ। अनुगमन गर्ने विभिन्न निकायहरू खडा त गरेको छ सरकारले, तर अनुगमन एकदमै सुस्त रहेको छ, जसले गर्दा यसको मार सर्वसाधारणले भोगिरहेका छन्। बजार भावलाई चाहिँ नियन्त्रण गर्नुपर्ने बताइरहेका छन्। क्यामेरामा निशान तामाङका साथमा अप्सरा गौतम, काठमाडौँ।